एक जमाना यस्तो थियो जब नेताहरूले भाषण गर्दथे त्यति बेला तिनको भाषण सुन्नको लागि टुँडिखेलमा ठुलो भिड लाग्ने गर्दथ्यो।
पड्काएर शक्ति यहीँबाट प्राप्त हुन्छ, यहीँबाट परिवर्तन हुन्छ भनेर भन्दै गरेको भए मेरो राजनीति हारेको हुन्थ्यो, मित्रहरूको राजनीति जितेको हुन्थ्यो। तर त्यो भइरहेको छैन, त्यो भइरहेको छैन, बरु ठिक उल्टो भइरहेको छ। ती खिया लागेका बन्दुकहरू बिसाएर साथीहरू आज हामीले बनाएको ह्यान्डबल कोर्टमा आएर उभिएर बाआमा दाजुभाइ दिदीबहिनीहरू मलाई मत दिनुहोस् भनेर दुई हात जोडेर मत माग्दै हुनुहुन्छ। राजनीति कसको राजनीति जित्यो? हामी जित्यौँ, हाम्रो राजनीति जित्यो। बाटो यो ठिक छ भन्ने प्रमाणित भयो, शान्तिपूर्ण राजनीति ठिक छ भन्ने कुरा प्रमाणित भयो, हिंसा गलत छ भन्ने कुरा प्रमाणित भयो र साथीहरूले स्वीकार गर्नुभयो। फरक यति मात्रै हो, दुःखको कुरा यति मात्रै हो, यो थाहा पाउनका लागि 10 वर्ष लाग्यो अनि 17,000 नेपालीहरूले जीवन गुमाउनु पर्यो। यो एउटा सत्य थाहा पाउनको लागि दुःख यति कुरामा मात्र लागेको छ। तर हाम्रो अगाडि
यहाँहरू धेरैलाई मेरो कुरा चित्त नबुझ्न सक्छ, हो यसले त राजालाई रहन पनि सक्छन् भन्यो, नेकपा मालेको महासचिवले रहन पनि सक्छन् भन्यो। आदरणीय जनसमुदाय, यो कुनै ठुलो कुरा होइन। एकजना राजा रहने कुराले त्यत्रो ठुलो कुनै आपत्ति गर्दैन, तर सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन। यो राजा सहितको प्रजातन्त्र भन्दाखेरि मैले अस्ति एउटा पत्रिकामा इन्टरभ्यूमा पनि मैले
र यसअघि पनि नेताहरूलाई स्वागतमा कार्यकर्ताहरू त गइरहन्थे, तर अहिले त्यस्तो भने छैन। अहिले मानिसहरूले पुराना दललाई मन पराउन छोडेका छन् र नयाँ वैकल्पिक शक्तिको खोजीमा छन् र तिनै वैकल्पिक शक्ति फलो गर्ने भनेर 2079 सालको चुनाव जितेका, स्वतन्त्रबाट जितेका बालेन्द्र शाह र त्यसै गरी प्रतिनिधि सभा निर्वाचनबाट पार्टी खोली तेस्रो ठुलो पार्टी, चौथो ठुलो पार्टी भएका रासपाका सभापति रवि लामिछानेको मिले महत्त्व भएको छ र उनीहरूले अझै कुलमान घिसिङलाई पनि एड गरिसकेका छन्। र जसरी पहिले मदन भण्डारीको, बीपी कोइरालाको भाषण सुन्न जान्थे, त्यसै गरी चितवनमा पनि हामीले रवि लामिछानेको क्रेज देखेकै छौँ र बालेन शाहको त हामीले पहिलेदेखि हुँदै देखिरहेका हौँ र केपी चोर देश चोर भन्दै र बालेन आऊ देश बचाऊ अथवा बालेन शाह भन्दै जुन यहाँ एउटा र्याली हुन्थ्यो अथवा काठमाडौँको कुनै इभेन्टमा त्यो हामीले देखिरहेका हौँ र त्यही बालेनको चाहिँ सपोर्ट गर्नेहरूलाई जेल हाल्यो भनेर त्यहाँदेखि मानिसहरूले झन् विरोध गर्न थालेर केपी चोर देश चोर भनेका पनि हामीलाई थाहा छ। अब के यी तिनटै पार्टी मिल्दैमा परिवर्तन आउँछ, मान्छेले खोजेको वैकल्पिक शक्तिले काम गर्छ त भन्ने कुरा आउँछ। यसमा अझै नौदा भनिएका अथवा नयाँ भनिएका यसै गरी स्वतन्त्र उम्मेदवारी जितेका हर्क साम्पाङ भने यहाँ कुनै पनि हालतमा उनले गठबन्धन नगर्ने भनिरहेका छन् र मिल्न चाहिरहेका छैनन् र यतापट्टि रवि बालेनपट्टिबाट भने हर्कलाई कुनै पनि तर्क दिइएको छैन। फर्स्ट कुरो अब यिनीहरू उठ्दैमा अथवा यिनीहरूले उठ्दैमा पहिले पनि स्वतन्त्रहरूले जित्ने भनेको हामीले सहरी भागमा मात्र देखेका थियौँ। जसरी शेरबहादुर देउवालाई हराउँछु भनेर सागर ढकाल उठ्दाखेरि उनले हार बिहोरेका थिए। अहिले पनि सेम त्यही पुरानै प्रविधि हुँदैन भन्न सकिँदैन। अहिले पनि गाउँ गाउँमा हामीले देखिरहेका छौँ एमालेको नारा लागिरहेको छ। मानिसहरूले अझै पनि एमालेलाई काङ्ग्रेसलाई नै भोट हाल्ने अथवा कतिको त पुस्तान्तरण नै त्यही भएको हुँदा त्यही प्रविधि फलो गर्ने हामीले देख्न सक्छौँ। तर यदि यो चेन्ज भयो, मानिसहरूको माइन्ड चेन्ज भएर उनीहरूले नयाँ दिएर बहुमत आइहाल्यो भने पनि र बहुमत आइहाल्यो भने के हुन्छ भन्ने कुरो पनि डिस्कस गरौँ। यदि बहुमत आइहाल्यो अथवा र बालेन रासपाको बहुमत आयो अथवा रासपाले अरूसँग गठबन्धन गरेकोले सरकार बनाउन पायो भनेदेखि र बालेन प्रधानमन्त्री भए भने के हुन्छ त, हैन? यति हुने बित्तिकै परिवर्तन आउँछ भन्दाखेरि यो कदापि पनि सम्भव छैन। बालेन प्रधानमन्त्री हुँदैमा या रासपाले जित्दैमा यो चेन्जेस आउनेवाला छैन। यहाँनिर मेन नेताहरूले भन्दा पनि मेन भनेको यसको उद्देश्य भनेको अथवा एउटा मेन रोल भनेको ब्युरोक्रेटहरूको हुन्छ। ब्युरोक्रेटहरू नसुध्रिन्जेलसम्म देश कदापि बन्न सक्दैन। जसरी हामीले हेरिरहेका छौँ एउटा ब्युरोक्रेटले महानगर जस्तो मेयरलाई, त्यत्रो पावरफुल मेयरलाई कतिसम्म झुकाएको थियो भन्ने कुरो त अस्ति नै हामीले मान अधिकृतकै केसबाट हेरिसकेका छौँ काठमाडौँ महानगरपालिकाको। यद्यपि पनि कुनै पनि स्थानीय तह छन्, प्रदेशीकरण छन्, होइन प्रदेश छ अनि केन्द्र छ, सबले केन्द्रलाई मात्रै फोकस गरिरहेका छन्, प्रदेशलाई कसैले मतलबै गरिरहेको छैन। यो बहुधार्मिक, बहुसांस्कृतिक र बहुभौगोलिक देशमा बेस्ट भनेको एउटा प्रदेशलाई ओगटेर बागमतीमा बालेनको प्रदेश, बालेनले सरकार गठन गर्ने अथवा बालेनले फोकस गर्ने बागमतीलाई, कोशीलाई हर्क साम्पाङले, यसै गरी 2 नम्बरमा अर्कोले अर्कोले गर्दै जाने हो भनेदेखि त्यो बेस्ट हुनसक्छ। हामीले अरू डेभलपिङ कन्ट्रीको पनि मोडल हेर्ने हो भनेदेखि प्रायः यही मोडलमा गइरहेको हुन्छ।
आफ्नो आफ्नो कल्चर लिएर। तर हामीले भने त्यस्तो भइरहेको छैन, सबैले अन्ली केन्द्रलाई मात्रै फोकस गरिरहेको देख्छौँ र यो हुँदाखेरि प्रदेश खुकुलो हुन जान्छ। र प्रदेश खुकुलो हुन जानका साथ अहिले त्यसै त प्रदेशलाई शक्ति थोरै छ, तीमाथि झन् खुकुलो भयो भने फेरि यो प्रदेशको खारेज छ, गर काम छैन भन्दै फेरि नारा लाग्न पनि सक्छ र यसको कुनै काम पनि हुनेवाला छैन र केन्द्रले मात्रै विकास गर्न सक्दैन। र मैले अघि पनि भने ब्युरोक्रेटको मेन रोल आउँछ। जस्तै मानिलिउँ भोलि बालेन केन्द्रमा होलान्, तर स्थानीय तहमा उनको जति छ मेयरको पावर बालेनले नै देखाएको हो। भोलि स्थानीय तहमा एउटा चाहिँ 8 कक्षा अथवा 7 कक्षा पढेको मेयर होला होइन, हुन्छ ल, मैले उसको पढाइलाई भने होइन, उसलाई करप्सनबारे थाहै हुन्न के, उसलाई करप्सनबारे थाहा नै हुँदैन। उसलाई करप्सन गर्न सिकाउने भनेकै सचिवले या अधिकृतले हो, अथवा उस्तै मेयरलाई अहिले पनि हामीले हेरिरहेछौँ अधिकृतले फनफनी घुमाइरहेको हुन्छ। सो ब्युरोक्रेट नसुध्रेसम्ममा देशमा परिवर्तन आउन भने अलिकति गाह्रो नै छ। र यसै गरी झन् चुनावमा बहुमत ल्याउन अहिलेको यस घटनालाई हेर्ने हो भनेदेखि निकै नै कठिन देखिरहेको छ। हर्क साम्पाङले आलोचना मात्रै गरिरहेका छन्, ऊ मिल्न चाहिरहेका छैनन्। यसै गरी वैकल्पिक शक्तिहरू नमिल्ने हो भने भोलि भोट काटिएर चाहिँ पुराना दलहरूले फेरि जित्न सक्ने चान्स हाई हुन्छ र फेरि पुराना दलहरू सत्तामा आयो भनेदेखि जो जो आन्दोलन गर्ने थिए उनीहरूलाई सुरुमा जेल हालिनेछ अनि फेरि उनीहरूकै ठुला कुरा हुनेछन् जसरी पनि। र अर्को मेन भनेको फेरि आन्दोलन हुने अथवा फेरि ठुलो दुर्घटना हुने देखिन्छ। र मैले पहिलेदेखि पनि भन्दै आएको आन्दोलनले अथवा हिंसाले देशलाई अगाडि बढ्नभन्दा पनि झन् पछाडि धकेल्नेछ। त्यही पनि अब सोचौँ चेन्जेस हुनेछ र चेन्ज हुन्छ नै भनौँ। र आउने चुनावमा मान्छे हेरेर भोट हाल्नु होला, पार्टी हेरेर होइन। जो तपाईँलाई सही लाग्छ, जसले तपाईँको चाहिँ भौगोलिक क्षेत्र बुझेको छ, तपाईँको समस्या बुझेको छ, उसलाई भोट हाल्नु होला। हस्, धन्यवाद।